पार्टीका महामन्त्रीज्यूले जुन यो एउटा समीक्षा यात्रा गर्न लाग्नु भएको छ, पार्टीका लागि असाध्यै ठुलो एउटा कोसे ढुङ्गो जस्तो साबित हुने कुरामा म विश्वस्त छु। यो यात्राको सफलताको शुभकामना अभिव्यक्त गर्न चाहन्छु र यो यात्राबाट आम नागरिकबाट प्राप्त भएका सुझाव सल्लाहले पार्टीको आगामी बाटो तय गर्नमा निकै ठुलो भूमिका निर्वाह गर्नेछ र पार्टीको सम्पत्तिका रूपमा यसलाई हामीले ग्रहण गर्नेछौँ।
राजनीतिमा जनताका कुरा सुन्ने भएका कारणले जनता बढी भएका ठाउँमा जानुलाई अस्वाभाविक मान्न मिल्दैन।
यात्रा आरम्भ भएको र आजबाट औपचारिक रूपमा यो समीक्षा यात्रा प्रारम्भ भएको घोषणा गर्दै हार्दिक शुभकामना अभिव्यक्त गर्न चाहन्छु। शुभयात्रा महामन्त्री।
त्यहाँबाट समय निस्किने बित्तिकै सांसदहरू जोडिनुहुन्छ, त्यस्तै केन्द्रीय सदस्यहरू पनि जोडिनुहुन्छ जो।
समय अलिकति नआएको यहाँहरूलाई जानकारी छँदैछ। अहिले हामीले चाहिँ यो एउटा अत्यन्तै अनौपचारिक चाहिँ यो एउटा इभेन्टमा छौँ। अहिले हामीले विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा समीक्षा यात्रा गर्ने सन्दर्भमा आजदेखि पार्टी महामन्त्री डाक्टर मुकुल ढकाल समीक्षा यात्राको लागि निस्किँदै हुनुहुन्छ। आज हामी जेठको 6 गतेदेखि यो निरन्तर असारको 5 गतेसम्म समीक्षा यात्रा चल्नेछ र त्यो समयसम्मको लागि यो यात्रामा पार्टी महामन्त्रीसँग विभिन्न स्थानमा, विभिन्न जिल्ला, विभिन्न पालिकामा पार्टीका विभिन्न नेताहरू जोडिने, फेरि छुट्ने, फेरि नयाँ साथीहरू जोडिने, छुट्ने यो क्रम चाहिँ चल्ने गरी हामीले तालिकाहरू बनाएका छौँ। र यो आज विशेष गरी महामन्त्रीज्यूलाई चाहिँ बिदाई पनि गर्ने, त्यो यात्राको लागि यहाँबाट चाहिँ बिदाई पनि गर्ने भन्ने एउटा सानो तालिकामा हामी हुँदै गर्दाखेरि सभापतिज्यू पनि आइपुग्ने भन्ने हामीले चाहिँ त्यो एउटा प्लानमा गऱ्यौँ र त्यो प्लान गर्दै गर्दाखेरि अहिले समयको कारणले यहाँसम्म पुगेका छौँ। र यो यात्रामा खास के के गरिन्छ भन्ने कुरा चाहिँ स्वयं महामन्त्री डाक्टर मुकुल ढकालले केही बेरमा राख्नुहुनेछ। र यो यात्राको शुभेच्छाको लागि चाहिँ सभापतिज्यू हाम्रो माझमा हुनुहुन्छ। हामीसँग उपसभापति डोलप्रसाद अर्याल सर पनि सँगै हुनुहुन्छ। त्यस्तै केन्द्रीय समितिका साथीहरू पनि हुनुहुन्छ। सहप्रवक्ता रमेश सरदेखि लिएर सबैजना छौँ हामी। म एकदमै छोटो कार्यक्रम भएको कारणले गर्दाखेरि समग्रमा केन्द्रीय समितिको तर्फबाट चाहिँ नेतृत्व लिएर जाँदै गर्नुभएका महामन्त्री डाक्टर मुकुल ढकाललाई शुभेच्छा प्रदान गर्नको लागि म पार्टी सभापति श्री रवि लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
विभिन्न ओकेजनमा, विभिन्न अवसरमा हामी नागरिकसँग जोडिने अवसरलाई साँच्चै नै सदुपयोग गर्न चाहन्छौँ। पार्टी स्थापना भएदेखि हामीले त्यो अवसरलाई निरन्तर लिएका छौँ, चाहे गाउँ जाने कार्यक्रम होस्, चाहे घर दैलो कार्यक्रम नै किन नहोस्। आम जीवनमा चाहिँ राजनीतिक दलका मानिसहरू चुनाव पछाडि फर्केरै आउँदैनन् भन्ने जुन भाष्य थियो, रासोपाका हकमा त्यो लागू हुँदैन नै। प्रतिपक्षमा हुँदा त अझ हामीले दबाब यात्रा लगायतका कामहरू निरन्तर गरेका हौँ। अर्थात् हामी नागरिकको घर दैलोमा नागरिकसँग निरन्तर जोडिएका छौँ, माटोसँग सधैँ जोडिएका छौँ। त्यो हाम्रो प्राथमिकता पनि हो। तर त्यसलाई अझ विशेष रूपमा हेर्नुको निमित्त यो लगभग लगभग पार्टी स्थापनाको 2 वर्ष पुग्न आँटेको पूर्व सन्ध्यामा पार्टीका महामन्त्रीज्यूले जुन यो एउटा समीक्षा यात्रा गर्न लाग्नु भएको छ, पार्टीका लागि असाध्यै ठुलो एउटा कोसे ढुङ्गो जस्तो साबित हुने कुरामा म विश्वस्त छु। पार्टीका बारेमा आम नागरिकको चासो के छ, हामी कहाँ कहाँ गलत गरेका छौँ, कहाँ कहाँ हामीले सही गर्न सक्छौँ, what went रङ, के गलत भयो त भन्ने कुरा हामीले सोधिरहनुपर्छ जस्तो लाग्छ। पार्टीमा सधैँ समीक्षा हुने कुरा हो। त्यस कारणले यो अवसरमा यो यात्राको सुरुवात हो। त्यस कारणले यसलाई धेरै कुराकानी भाषणबाजी भन्दा पनि सिङ्गो पार्टीको तर्फबाट यो एउटा ऐतिहासिक दस्तावेजीकरणका लागि पनि अत्यन्त महत्त्वपूर्ण र पार्टीको आगामी कार्यदिशाका लागि पनि निकै महत्त्वपूर्ण हुने यो यात्राका लागि पार्टीका महामन्त्रीज्यूलाई म शुभकामना व्यक्त गर्नका लागि र शुभेच्छा अभिव्यक्त गर्नको लागि पनि यहाँ अहिले उपस्थित पनि भएको छु। पार्टीका केही साथीहरू हुनुहुन्छ, भर्खरै सदनमा सम्बोधन सकेर आएको हुँ। म सिङ्गो पार्टीको तर्फबाट देशैभरि र विदेशमा समेत रहनुभएका सिङ्गो रासोपा परिवारको तर्फबाट पार्टी महामन्त्री डाक्टर मुकुल ढकाललाई यो यात्राको सफलताको शुभकामना अभिव्यक्त गर्न चाहन्छु र यो यात्राबाट आम नागरिकबाट प्राप्त भएका सुझाव सल्लाहले पार्टीको आगामी बाटो तय गर्नमा निकै ठुलो भूमिका निर्वाह गर्नेछ र पार्टीको सम्पत्तिका रूपमा यसलाई हामीले ग्रहण गर्नेछौँ र यो यात्राको पूर्ण सफलताको शुभकामना दिँदै यात्रा आरम्भ भएको र आजबाट औपचारिक रूपमा यो समीक्षा यात्रा प्रारम्भ भएको घोषणा गर्दै हार्दिक शुभकामना अभिव्यक्त गर्न चाहन्छु। शुभयात्रा महामन्त्री।
यो हस्तान्तरण पनि गर्।
हस्, बाँकी प्रेस का साथीहरूको जिज्ञासाको लागि स्वयं महामन्त्रीज्यू नै उपस्थित हुनेछ। हाम्रो औपचारिक कार्यक्रम चाहिँ यहीँ सकिएको घोषणा गर्दछु। धन्यवाद। हस्, हस्, धन्यवाद।
आज सकिएको छ र आजदेखि हामी 24औं महिनामा जाँदैछौँ र यो 24औं महिनापछि पार्टीको कम्तीमा पनि तेस्रो वार्षिकी आइरहेको बेलामा, तेस्रो वर्षको बेलामा हामीले हाम्रा समग्र कमी कमजोरीहरूलाई हटाउन सक्ने गरी र हाम्रा बलिया पक्षहरूलाई ध्यान दिएर अझ बलियो बनाउने गरी तेस्रो वर्षको अवस्थामा यदि पार्टीलाई समीक्षा गरेर एउटा अवस्थामा हामीले लान सक्यौँ भने आगामी चौथो र पाँचौँ वर्ष हाम्रो लागि ज्यादै महत्त्वपूर्ण हुन्छ र त्यसअनुसार 84 सालको चुनावमा पनि हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा हो। र आजको दिनसम्म यो 23 महिनाको दौरानमा हामीले पार्टी स्थापना गर्दाखेरि हामीले लेखेका विधानदेखि लिएर यी सबै कुराहरू हामी कोही पनि नभएको बेलामा या हामीले राजनीतिलाई धेरै परबाट बुझेको बेलामा हामीले गरेका कुराहरू थिए। तर आज हामी सरकारमा छौँ, हामीले धेरै कुराहरू बुझेका छौँ। हिजोभन्दा हाम्रा बुझाइका दायराहरू फराकिला भएका छन्। यो सबै समग्र स्थितिमा हामी स्वयंलाई, हामी सबैले प्रत्येक व्यक्ति, हामी जो नेता छौँ पार्टीमा, हाम्रो जो पार्टीमा लागेका अभियन्ताहरू हुनुहुन्छ, पार्टीमा लागेका शुभेच्छुक, अन्य सबै सदस्यहरू, पदाधिकारीदेखि लिएर आम पार्टी सदस्यसम्म सबैले हामीले आफ्नो व्यक्तिगत समीक्षादेखि समग्र पार्टीका गतिविधिको समीक्षा गर्नुपर्ने बेला आइसकेको छ। यो 2 वर्षको अवधिमा हामीले गरेका गतिविधि, घटना, यी समग्र बारेमा कहाँ सही गर्यौँ, कहाँ गलत गर्यौँ, अब के गर्नुपर्छ र के गर्न पर्दैन, यो समग्र विषयलाई समीक्षा गर्नको लागि करिब 48वटा ठाउँमा, 32वटा जिल्लाको 48वटा ठाउँमा समीक्षा बैठक लगायत अन्य साथीहरूसँग भेट्दै कार्यक्रम गरेर त्यो कार्यक्रमपछि समीक्षा प्रतिवेदन बनाएर केन्द्रीय समितिमा छलफल गरी त्यो छलफलपछि निस्कने निकासले पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा नयाँ ढङ्गबाट स्थापित गराउँछ र हामीले हाम्रो चरित्र, लोकतान्त्रिक चरित्र, लोकतान्त्रिक पार्टी भनेर हामीले स्थापित गरिसकेका छौँ। तर तथापि हाम्रा धेरै कुराहरू जुन अझै पनि कतै अलमलमा हुन् कि भन्ने जुन आशंका लागेको छ, ती सम्पूर्ण विषयहरूलाई, पार्टी सङ्गठनका कुराहरूलाई, सङ्गठनका आकारका कुराहरूलाई, विधानका पालनाका कुराहरूलाई, पार्टीका राजनीतिक चरित्रका कुराहरूलाई, आर्थिक व्यवस्थापनका कुराहरूलाई समग्र सम्पूर्ण विषयमा एकपटक पूर्वदेखि पश्चिमसम्म हिमाल, पहाड र तराई तिनवटै हाम्रा भौगोलिक खण्डहरूलाई जोड्ने गरी 32वटा जिल्लामा 48 ठाउँ पुगेर कार्यक्रम गर्दैछौँ र यो कार्यक्रमपछि साथीहरूसँग भेट भइहाल्छ र त्यति बेला प्रतिवेदनमा आउने विषयहरू बाट केन्द्रीय समितिमा छलफल भइसकेपछि यसले पार्ने प्रभावको बारेमा हामी थप समीक्षा गरौँला। हस्, अरू केही? सुरु यात्रारम्भदेखि यात्रान्त समय समग्रमा एउटा पार्टी महामन्त्रीको रूपमा म गए पनि मसँग ठाउँ ठाउँमा केन्द्रीय सदस्य सांसदहरू जोडिनुहुन्छ आफ्नो अनुकूलताको हिसाबले। अहिले सदनमा बजेट अधिवेशन चलिरहेको कारणले गर्दाखेरि मसँग सांसदहरू जोडिन सक्नुहुन्न, तर त्यहाँबाट समय निस्किने बित्तिकै सांसदहरू जोडिनुहुन्छ। त्यस्तै केन्द्रीय सदस्यहरू पनि जोडिनुहुन्छ, जो जस्तो सुदूरपश्चिममा जाँदाखेरि सुदूरपश्चिमका केन्द्रीय सदस्य र त्यहाँका नेताहरू जोडिनुहुन्छ, पूर्व जाँदाखेरि पूर्वका साथीहरू जोडिनुहुन्छ, पश्चिम जाँदा पश्चिमका साथीहरू जोडिनुहुन्छ, मधेस जाँदाखेरि मधेसका साथीहरू जोडिनुहुन्छ। यसरी समग्र सबैजना जोडी जोडी जानुहुन्छ। तर डे वानदेखि डे अन्तिमसम्म करिब करिब 32 दिनको यात्रा छ। त्यो 32 दिनभरि चाहिँ पूर्ण रूपमा चाहिँ महामन्त्रीको रूपमा म आउनेछु।